कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक इन्द्रकुमार श्रेष्ठको यहाँहरू सबैलाई हार्दिक न्यानो नमस्कार। विगत 15 वर्षदेखि, 10-15 वर्षदेखि निरन्तर यस क्षेत्रमा लाग्नुभएका हाम्रा समाजसेवी डाक्टर श्री अनिल महतोज्यूले विगत स्पार्क हेल्थ क्लिनिक सेन्टरमा कार्यरत काम गर्दै आउनुभएकोमा उहाँले हाम्रो यस चन्द्रागिरि नगरपालिका वडा नम्बर 7 स्थित यस हाइभिजन कोलोनी क्षेत्रमा पनि उहाँले यो फिजियोथेरापी सेन्टर खोल्ने मन गर्नुभएको हुँदा उहाँ र हाम्रो यस हाइभिजन कोलोनी समाजका वरिष्ठ उपाध्यक्ष श्री खिलत गिरीज्यू र डाक्टर अनिल महतोज्यूको सहकार्यमा यस हाइभिजनमा पनि स्पार्क फिजियोथेरापी सेन्टर खोल्नको लागि यहाँ सम्पूर्ण महानुभावहरूलाई यहाँ उपस्थित गराएका छौँ। र यसको विषयमा त डाक्टर साहबले सम्पूर्ण विस्तृत रूपमा अहिले कार्यक्रममा उहाँको मन्तव्यमा राख्नुहुनेछ यसको विषयमा। र सर्वप्रथम हामीले कुनै पनि कार्यक्रम विधिवत रूपमा सञ्चालन गर्नको लागि सर्वप्रथम सभापतिको आवश्यक पर्ने हुँदा यस फिजियोथेरापी सेन्टरको संयोजक डाक्टर श्री अनिल महतोज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा आजका प्रमुख अतिथि यस चन्द्रागिरि नगरपालिकाका नगर प्रमुख श्री घनश्याम गिरीज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 5 का वडा अध्यक्ष श्री राजेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष सञ्जय कुमार सिग्देलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष श्री शम्भु कुमार केसीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन यस हाइभिजन कोलोनी समाजका अध्यक्ष तथा सफल व्यवसायी र समाजसेवी श्री दिलबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रागिरि बचत तथा ऋण सहकारीका अध्यक्ष तथा समाजसेवी श्री योगेन्द्र कुँवरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडा सदस्यहरू श्री सङ्गीता नेपालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
त्यसैगरी वडा सदस्य सङ्गीता महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 5 का वडा सदस्य सरिता थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 5 का सदस्य महेन्द्र महर्जनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 5 का वडा सदस्य शान्ति भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी लक्ष्मी थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 6 का विवेक ढकालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 7 का वडा सदस्य उमा थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 7 का रामसडक महज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 7 का वडा सदस्य भुवन केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 7 का वडा सदस्य पूर्ण कुमारी बैरकोटीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्ने क्रममा अरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रा अतिथिहरूलाई खादा लगाई सम्मान गरिदिनु हुन म स्मिता श्रेष्ठ र कमला श्रेष्ठलाई हाम्रा अतिथिज्यूहरूलाई खादा लगाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर स्वागत सम्मान गरिदिनु होला। प्लिज सबैजनाले थपडी बजाइदिनु होला। अब कार्यक्रमलाई निरन्तर अगाडि बढाउँदै आजको यस फिजियोथेरापी सेन्टर समुद्घाटन कार्यक्रममा सहभागी हुने सम्पूर्ण महानुभावहरूलाई स्वागत भाषण स्वागत गर्नको लागि स्वागत मन्तव्य राखिदिनु हुन यस हाइभिजन कोलोनी समाजका उपाध्यक्ष श्री पार्वती पोखरेल पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस थेरापीले बिना अपरेसन उपचार गरी सफल गराउनु भएको हामीले पनि देखेका छौँ र यहाँ नसाका बिरामी, प्यारालाइसिस भएका बिरामीहरूले भरपुर रूपमा फाइदा लिनुहुनेछ भन्ने आश पनि राखेकी छु। र हाम्रो यस स्पार्क फिजियोथेरापीले सफलतापूर्वक उपचार गरी धेरै ठाउँमा शाखा विस्तार गर्नुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु र पुनः एकपटक यहाँहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
र कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि हामीले राष्ट्रिय गान गाउनुपर्ने हुन्छ। त्यसैले सम्पूर्ण उपस्थित महानुभावहरू यथास्थानमा उभिएर राष्ट्रिय गान गाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब हामीले यो कार्यक्रम त्यति सञ्चालन गरी नरहेको हुँदा, बानी नपरेको हुँदा केही त्रुटि हुन गएमा, भुल भएमा यहाँहरू समक्ष क्षमा चाहन्छु। र साँच्चै अब हामीले यो स्पार्क फिजियोथेरापी सेन्टर अत्यन्तै आवश्यक पनि छ हाम्रो यो क्षेत्रको लागि। योभन्दा पहिला हामी फिजियोथेरापीको लागि कहिले सोल्टी मोड जानुपर्ने थियो त कहिले हामीले हरियाली जानुपर्ने थियो र कहिले सहरका विभिन्न ठाउँमा जानुपर्ने थियो। अब हाम्रा यस चन्द्रागिरी नगरपालिकामा बसोबास गर्ने बासिन्दाहरूको लागि, हामी सम्पूर्ण जनताहरूको लागि अब यस हाइभिजन कोलोनी क्षेत्रमा नै यो स्पार्क हेल्थ यो फिजियोथेरापी सेन्टर सञ्चालन भएकोले हामी एकदम गौरवान्वित भएका छौँ र हामीलाई धेरै खुसी लागेको छ। आजको यस स्पार्क फिजियोथेरापी सेन्टरको विधिवत रूपमा रिबन काट्ने उद्घाटन गर्ने कार्यक्रम रहेको हुँदा आजको यस हामीलाई यो अलिकति घाम पनि चर्किरहेको हुँदा हामीले कार्यक्रम पनि अलि सर्टकट नै गर्न लागिरहेका छौँ। त्यसकारण हामीले यो आजको कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनुको लागि यसै हाइभिजन कोलोनी समाजका अध्यक्ष तथा समाजसेवी र सफल व्यवसायी श्री दिलबहादुर थापाज्यूलाई छोटोमा आफ्नो दुई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र इन्द्रज्यू। यस फिजियोथेरापी सेन्टरका अध्यक्ष डाक्टर अनिल झाज्यू र आजको प्रमुख अतिथि यस चन्द्रगिरी नगरपालिकाका प्रमुख हाम्रो आदरणीय अभिभावक श्री घनश्याम गिरीज्यू, वडा नम्बर 7 का वडा अध्यक्ष शम्भु केसीज्यू, संविधान सभाका सदस्य श्री बुद्धिराम भण्डारीज्यू, चन्द्रागिरी सहकारीका अध्यक्ष श्री योगेन्द्र कुमारज्यू, साथै सम्पूर्ण प्रतिनिधि यस चन्द्रागिरी नगरपालिकाका विभिन्न वडाका प्रतिनिधिज्यूहरू, उपस्थित आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण आदरणीय बुवा दाजुभाइ दिदीबहिनीहरूमा यस हाइभिजन कोलोनी समाजको तर्फबाट र यस स्पार्क थेरापी सेन्टरको तर्फबाट साथै म दिलबहादुर थापाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस हाइभिजन कोलोनी समाजमा आज एउटा फिजियोथेरापी सेन्टर चलाउनको निम्ति आदरणीय डाक्टर अनिल झाज्यू निरन्तर 20औं वर्षदेखि विभिन्न ठाउँमा आफ्नो चाहिँ फिजियोथेरापी सेन्टर चलाउँदै आउनुभएको सफल डाक्टर हुनुहुन्छ, जसले गर्दा हामीहरूले आजभन्दा विगतमा धेरै बिरामीहरू, पेसेन्टहरूले आफ्नो स्वास्थ्य लाभ गरिसक्नु भएको छ र उहाँको योग्यता क्षमता, उहाँको चाहिँ राम्रो कुशल डाक्टरताको कारणले हामीलाई पनि आवश्यक भएको हुँदा उहाँलाई हामीले यस हाम्रो समाज यो हाइभिजन वरिपरिमा पनि, यो चन्द्रागिरीमा पनि उहाँ आएर यो यस्तो खालको चाहिँ एउटा फिजियोथेरापी सेन्टर खोलिदिनु भए यहाँको चाहिँ सेवाग्राहीहरू, यहाँको बिरामी दाजुभाइ दिदी बुवा आमाहरू, अशक्त जनहरूलाई चाहिँ सेवा मिल्नेछ भन्ने हाम्रो चाहिँ आशा भएको हुनाले उहाँलाई रिक्वेस्ट गर्दै हामीले यो एउटा हाम्रो चाहिँ यस चन्द्रागिरी हाइभिजन कोलोनीका वरिष्ठ उपाध्यक्ष र डाक्टर अनिल झाजीको चाहिँ सक्रियतामा एउटा चाहिँ स्पार्क सेन्टर खुल्न हामीले अवसर पाएका छौँ। जहाँसम्म लाग्छ हामीले यो स्पार्क सेन्टरबाट धेरैभन्दा धेरै बिरामीहरूले सेवा पाउनुहुनेछ र यो सेवा दिनको निम्ति र यहाँ उहाँहरूको चाहिँ यस कार्यक्रम सञ्चालन गर्नको निम्ति यस हाइभिजन कोलोनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले यहाँहरूलाई कहाँनिर के साथ सेवा गर्नुपर्छ म त्यसलाई सधैँ साथ सहयोग दिनेछु भन्ने विश्वास पनि दिलाउन चाहन्छु। र आदरणीय सम्पूर्ण सहभागी मित्रहरूलाई आफ्नो समस्याहरू यहाँ सहज तरिकाले चाहिँ यहाँ राख्नु हुन पनि मैले अनुरोध गर्दछु। र यति भन्दै म फेरि पनि सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरू र विद्वानहरू, महानुभावहरू सम्पूर्णलाई यस हाइभिजन कोलोनी समाजको तर्फबाट र यस स्पार्क फिजियोथेरापीको सेन्टरको तर्फबाट फेरि पनि यहाँहरूलाई न्यानो स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद दिलबहादुर थापाज्यू। उहाँले आफ्ना सान्दर्भिक भनाइहरू यहाँहरूमाझ राख्दै बिदा हुनुभयो र त्यसै गरी आफ्नो सान्दर्भिक छोटो भनाइ राखिदिनु हुनको लागि म यस चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री शम्भु कुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक साथी इन्द्रजीलाई। आजको यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा चन्द्रागिरी वडा नम्बर 7 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। यो हाम्रो लागि चाहिँ साह्रै नै खुसीको कुरा भएको छ, किनभने हाम्रो यस यो पश्चिम भेगको लागि नै भनौँ, यो हाम्रो अब पश्चिम भेगको लागि चाहिँ जुन यो अहिले स्पार्क फिजियोथेरापी यो चाहिँ सेन्टरको चाहिँ आयोजना गरेको छ। यसको लागि चाहिँ जसले जुन जुन ठाउँबाट सहयोग गरेर यो यहाँ स्थापना गर्नुभएको छ उहाँहरूलाई म अब हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब विशेष गरेर हाम्रो यस भेगमा चाहिँ अहिले जुनसुकै रोग लागे पनि प्यारालाइसिस होस् र जुनसुकै रोगहरूमा पनि फिजियोथेरापी चाहिँ नगरिकन निको भएको चाहिँ देखेको अवस्था छैन। त्यसको लागि हामीहरू यहाँबाट टाढा टाढासम्म जानुपर्नेहरूको लागि चाहिँ यो धेरै नै राम्रो अवसर पाएको महसुस मैले गरेको छु। र यो स्थापना भएसँगै हामीले गर्नुपर्ने सहयोगहरू हाम्रो वडा नम्बर 7बाट के के सहयोगहरू चाहिन्छ हामीहरू सदैव सहयोग गर्न पनि तयार छौँ र व्यक्तिगत तर्फबाट पनि सहयोगहरू गर्न तयार रहेको जानकारी गर्दै आगामी दिनहरूमा यसले चाहिँ अब सफलतापूर्वक सञ्चालन होस् भन्ने कामना गर्दै मेरो भनाइ यहीँ नै टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद अध्यक्ष शम्भु कुमार केसीज्यू, उहाँले आफ्नो भनाइ राख्दै हामी माझ बिदा हुनुभएको छ। अब त्यसै गरी यस स्पार्क फिजियोथेरापी सेन्टरको लागि शुभकामना मन्तव्य दिनुहुनको लागि म यस चन्द्रागिरी आजका प्रमुख अतिथि
उद्घाटन पनि
त्यसपछि
नगर प्रमुख श्री घनश्याम गिरीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद सरलाई, धन्यवाद हाम्रो सरलाई। स्पार्क फिजियोथेरापी सेन्टरद्वारा आज यस चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 5 स्थित यस हाइभिजन कोलोनीमा जुन स्पार्क हेल्थ थेरापी सेन्टर जुन स्थापना भएको छ, यस कार्यक्रमका सभाध्यक्षज्यू तथा डाक्टर साहब हुनुहुन्छ अनिल सर, आजको यस कार्यक्रमका यसै वडाका वडाध्यक्षज्यू, यसै गरी डाक्टर सञ्चालन सभाका सदस्यहरू, कार्यपालिका सदस्यहरू, वडा सदस्यज्यूहरू र सम्पूर्ण अतिथिहरूमा म नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त चन्द्रागिरी नगरपालिकामा फिजियोथेरापी सेन्टरको रूपमा जुन यस स्थानमा आज जुन यो थेरापी सेन्टर स्थापना भएको छ, यसले अवश्य पनि हाम्रा नगरवासीहरूको खास गरी यस सम्बन्धित सेवाग्राहीहरूलाई उचित सेवा प्रदान गर्न यसले सफलता प्रदान गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यसप्रति म सम्पूर्ण यस आयोजक टिम र यसमा संलग्न रहनुभएका सम्पूर्ण सम्बन्धित पक्षज्यूहरूमा म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र फिजियोथेरापी अहिले फेरि नयाँ ढङ्गको अवस्थाहरू सिर्जना भएको छ। हाम्रो मानव जीवन निष्क्रिय मानव जीवन अहिले सुरु भएको हुनाले यसले फिजियोथेरापीले छुट्टै महत्त्व बोकेको छ भन्ने मलाई लाग्छ। हामी धेरै अगाडि चाहिँ हाम्रो जीवन चाहिँ एकदमै सक्रिय जीवन थियो। खास गरी भन्नुपर्दाखेरि हामी कृषिका अरू प्रयोगहरू गर्थ्यौँ अथवा अन्य क्रियाकलापहरू गर्थ्यौँ। अब हामी सबै त्यो क्रियाकलापबाट निष्क्रिय हुँदै गयौँ। अब हामी हिजो मर्निङ वाक गर्नुपर्ने थिएन, किनभने हामी कुनै सामान किन्न जानुपर्दा अथवा केही कामहरूमा जानुपर्दाखेरि हिँडेरै त्यो ठाउँमा पुग्थ्यौँ, जसले अटोमेटिकली नै त्यो मर्निङ वाक हुन्थ्यो। अब कुनै अरू कामहरू गर्नु पर्दाखेरि हामी खेती कामहरू अथवा अरू कामहरू गर्थ्यौँ। हाम्रो जीवन चाहिँ त्यति नै हाम्रो चाहिँ फिजियोथेरापी जस्तै हुन्थ्यो। त्यति बेला जीवन हाम्रो फिजियोथेरापी जस्तै हुन्थ्यो। अब हुँदा हुँदा हामी त के भयो भने अब सबै कुरामा हामी निष्क्रिय हुँदै गयौँ। अब हामी चाहिँ मकै भटमास खान्थ्यौँ अथवा चाहिँ अरू चाहिँ चिउराहरू खान्थ्यौँ, त्यसले हाम्रो दाँतको फिजियोथेरापी त्यो अटोमेटिक हुन्थ्यो। अब हामी त्यो सबै हरायो, हाम्रो सबै अब पिज्जा बर्गर चाउमिनमा गयो, अब चपाउनु पनि परेन, दाँतको एक्सर्साइज पनि हरायो हाम्रो। अब हुँदा हुँदा हामी चाहिँ अब खानेकुराहरू प्रयोग गर्न अथवा कहीँ जान्थ्यौँ, खेतीबारीमा गर्थ्यौँ, त्यो पनि हराउँदै गयो। त्यही कारण हाम्रा चाहिँ प्राचीन हाम्रा चाहिँ क्रियाकलापहरू निष्क्रिय हुँदै गयो होइन। अब त हुँदा हिँड्दा हिँड्न पनि नपर्ने भयो, एउटा कोठाबाट अर्को कोठामा जान पनि लिफ्ट भयो, माथि तलमा जानलाई पनि लिफ्ट, अझ हामी हिँड्न चाहिँ कमजोर भयो। अब हामी मसला पिन्थ्यौँ, एकदम हातहरू एक्सर्साइज गर्थ्यौँ, अब ग्रिन्डरले पिन्ने भयो होइन त। अब कुनै चलाउनु पर्ने केही गर्नै परेन। अब पानी बोकेर माथि तलमा लान्थ्यौँ अथवा अटो बोकेर गाग्री बोकेर अथवा हामी त्यहाँ पुर्याउँथ्यौँ, अब त भान्सामै खाने पानी भयो, अब त्यो पनि हिँड्नु परेन। हरेक कुरामा हामी निष्क्रिय हुँदै गएको छौँ हेर्दाखेरि होइन त। अब शौचालय जाँदाखेरि अलिक पर जानुपर्छ भन्ने पहिला धारणा थियो, अब त एट्याच बाथरुम हो, त्यति पनि हिँड्नु परेन। हरेक कुरामा हामी निष्क्रिय हुँदै हुँदै जाँदाखेरि हाम्रो जीवन चाहिँ एकदमै के निष्क्रियतापूर्वक हुँदाखेरि हामीलाई धेरै अप्ठ्यारो परेको छ। त्यसले जीवनलाई सक्रिय जीवनमा हामी जान नसकेको कारणले गर्दाखेरि हामीलाई यो अहिले निष्क्रिय जीवनले चाहिँ हामीलाई धेरै अप्ठ्यारो पारेको हुनाले अहिले यो फिजियोथेरापी अबको यो आधुनिक जीवनशैलीमा यो महत्त्वपूर्ण भूमिकाको रूपमा अगाडि आएको छ र यो अत्यन्त आवश्यकीय रूपमा पनि आवश्यक भएको छ। त्यसले यी सक्रिय जीवनलाई हामीले कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा मैले अघि भनिहालेँ होइन त। हिजो हामी अब अहिले त फेरि वासिङ मेसिनले लुगा धोइदिनु भयो, त्यो पनि चलाउनु परेन। हरेक कुरामा कहीँ जानु पर्दाखेरि अब त हामी एउटा घरबाट अर्को पसलसम्म जानु पनि मोटरसाइकल गाडी लिएर जाने भयो। हिँड्ने डुल्ने अथवा प्रयोग गर्ने, शारीरिक श्रम गर्ने भन्ने सन्दर्भका सम्पूर्ण कुराहरू चाहिँ अहिले निष्क्रियपूर्वक गएर हामी एकदम आधुनिक जीवनशैलीलाई अपनाउने अवधारणाहरूमा गइरहेको हुनाले हामीलाई यो फिजियोथेरापी अहिले अत्यन्त आधुनिक जीवनशैलीको महत्त्वपूर्ण सेन्टरको रूपमा यो रहेको छ, यो अवस्था रहेको छ। तसर्थ यस क्षेत्रभित्र रहेका सम्पूर्ण नागरिकहरू जो नगरवासीहरू हुनुहुन्छ, जसले निष्क्रिय जीवनबाट आफ्ना यी जटिलताहरूलाई समाधान गर्न गाह्रो भइरहेको छ, त्यसलाई समाधान गर्नको लागि यो स्पार्क फिजियोथेरापी सेन्टरले अवश्य पनि सहजीकरण गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र सम्पूर्ण नगरवासीज्यूहरू, जसमा सम्बन्धित पक्षहरू अथवा सम्बन्धित हाम्रा सेवाग्राहीहरूले यस सेन्टरबाट उचित लाभ लिएर आफ्ना स्वास्थ्यलाई स्वस्थता अपनाउनको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मेरो भनाइ राख्दै पुनः एकपटक आज यस चन्द्रागिरी नगरपालिकामा स्पार्क फिजियोथेरापी सेन्टर स्थापना भएर नगरपालिकाका विभिन्न विधाहरूमा हाम्रा विभिन्न बजार व्यवस्थापन, अन्य विभिन्न आधुनिक आरोग्य विभिन्न व्यवस्थापन, हरेक व्यवस्थापनहरू चाहिँ हाम्रो नगरपालिकामा आफैमा यस व्यवस्थापन हुनु यो हाम्रो नगरपालिकाको लागि खुसीको कुरा हो। र हाम्रो नगरपालिकाबाट बाहिर गएर निकै टाढा टाढा गएर अब यो सेवा लिनुपर्ने अवस्थामा कमसेकम आफ्नै घर दैलोमा यस किसिमका सेवाहरू प्राप्त हुनु भनेको हाम्रो नगरपालिकाको समृद्धतातर्फको एक किसिमको एउटा आयाम पनि हो भन्ने मलाई लाग्छ। र यसमा सम्पूर्ण यो स्थापना गर्नुहुने सम्पूर्ण हाम्रो आयोजक टिम, डाक्टर साहब, किलत गिरी सर, अन्य लगायत सम्पूर्ण यस आबद्ध रहनुभएका सम्पूर्ण सम्बन्धित पक्षहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्दै सेवाग्राहीले उचित लाभहरू प्राप्त गर्नेछन् भन्ने आशा पनि गर्दै र यस कार्यक्रमको र यस फिजियोथेरापी सेन्टरको सफलताको समेत कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सबैजनाले थपडी बजाइदिनु होला।
नमस्ते, म डाक्टर अनिल महतो, फिजियोथेरापिस्ट। अब यो स्पार्क फिजियोथेरापी सेन्टर चन्द्रागिरि वार्ड नम्बर 7 मा आज हाम्रो उद्घाटन समारोह। आजबाट विधिवत रूपमा हामीले चाहिँ फिजियोथेरापी सम्बन्धी सम्पूर्ण उपचार सेवाहरू चाहिँ हामी यहाँ चाहिँ नियमित सुरु गर्दै गइरहेछौँ। अब यसमा सामान्य हामीले भन्दाखेरि फिजियोथेरापी एउटा सामान्य भाषामा के बुझ्नुपर्छ भने फिजियोथेरापी मेडिकल साइन्सको एउटा यस्तो ब्रान्च हो, त्यसमा हामी चाहिँ बाहिरी पद्धति, बाहिरी उपकरणहरूबाट हामी चाहिँ विभिन्न किसिमको नसाका समस्या, ढाडका समस्या, प्यारालाइसिस भएका बिरामीहरू, बातका समस्याहरूलाई हामी चाहिँ नकाटी नघोची र औषधिको एकदम न्यून प्रयोग गरेर हामी चाहिँ उपचार गर्छौँ। यो भनेको हाम्रो अलि समय लागेर उपचार गर्ने विधिहरू छन्। त्यसमा हामी चाहिँ सबैलाई साथ लिएर चाहिँ हामी उपचार गरेर रोगीहरूलाई निको बनाउँछौँ। एउटा अपाङ्ग भएको व्यक्ति, एउटा एबनर्मल भएको व्यक्तिलाई एउटा रिहेबिलिटेसनको पद्धतिबाट हामी चाहिँ ब्याक टु नर्मल स्टेजमा लिएर आउँछौँ। जुन बिरामी एउटा व्हिलचेयरमा छन् त्यसलाई हामीले चाहिँ हिँडाउने प्रयास गरेर हामी त्यसलाई चाहिँ एउटा नर्मल डे टु डे लाइफमा चाहिँ हामी चाहिँ ल्याउने गर्छौँ। त्यो सबै समग्रमा हामीले हेर्ने हो भने यसलाई फिजियोथेरापी आजको दिनमा हरेक मान्छेलाई नितान्त आवश्यक भइसकेको कुरो छन्। त्यसमा चाहिँ रोगी व्यक्ति मात्र नभएर एउटा निरोगी व्यक्ति पनि फिजियोथेरापीको उचित सल्लाह परामर्शहरू लिन सकिन्छन्। त्यसले गर्दा हामी चाहिँ के चाहन्छौँ भने यो स्पार्क फिजियोथेरापी सेन्टरको माध्यमबाट चाहिँ एउटा रोगी व्यक्ति मात्र नभई एउटा निरोगी व्यक्ति पनि आएर हामीसँग सल्लाह लिएर हाम्रो जीवनयापन, दैनिक जीवनलाई चाहिँ कसरी सहज बनाउने, कसरी आफ्नो लाइफस्टाइललाई चेन्ज गर्ने, कसरी आफ्नो लाइफस्टाइललाई चाहिँ मोडिफाई गरेर यसलाई हामीले चाहिँ आफ्नो नर्मल डे टु डे लाइफमा चाहिँ यसलाई सहज बनाएर सहजीकरण गरेर हामी चाहिँ आफ्नो जीवनयापन गर्न सक्छौँ। त्यसको पनि हामीले चाहिँ एउटा उचित परामर्शको लागि उचित काउन्सिलिङको चाहिँ हामी यहाँ व्यवस्था गरेका छौँ। साथसाथै फिजियोथेरापीको विधामा हरेक किसिमका उपचारहरू, तपाईँको म्यानुअल थेरापी, अहिले एडभान्स फिजियोथेरापी, काइरोप्र्याक्टिस, ओस्टियोप्याथी त्यस्ता सम्बन्धी विधिहरू पनि हामीले चाहिँ यहाँ उपचारमा चाहिँ ल्याएका छौँ। अब त्यस्तो हजुरहरूको समस्या, त्यस्तो अब अप्ठ्यारोहरू छन् भने हामी कहाँ आएर सरसल्लाह लिएर, सरसुझाव लिएर त्यसलाई उचित रूपमा चाहिँ उपचार गर्न सक्नुहुनेछ। धन्यवाद।